मंगर संघ भारतको तेस्रो महाअधिवेशन आयोजन विषय गोर्खा दुःख निवारक सम्मेलन भवनको कन्फरेन्स हलमा केन्द्रीय समिति अध्यक्ष कमल मंगरको सभापतित्वमा एउटा जरुरी सभा सम्पन्न गरियो। सभामा विशेष आगामी २५ अगस्तको दिन सम्पन्न हुने महाअधिवेशनलाई कसरी भव्य अनि श्रव्य बनाउने भन्ने विषयमा धेरै गम्भीर चिन्तन अनि मनन गरियो। महासचिव शंकर राणाले महाअधिवेशनको मिति १८ अगस्तबाट २५ अगस्टमा सार्नु परेको उद्देश्य अनि बाध्यताबारे सभासदलाई विस्तृत जानकारी गराएपछि सर्वसम्मतिमा केही चूडान्त प्रस्तावहरू पारित गरिएको छ। यसरी नै मितिलाई बाध्यतावश सार्न पर्दा शाखा पदाधिकारीगण लगायत सदस्यहरूलाई पर्न गएको असुविधाको निम्ति खेद प्रकट पनि गरियो। २५ अगस्तको दिन सबै सदस्यहरू चौरस्तामा बिहान ८:३० बजे भेला भएर अतिथिगणसँगै पैदल यात्रा गर्दै गोर्खा रङ्गमञ्च भवनमा पुग्नेछ अनि विधिवत कार्यक्रम आरम्भ हुनेछ। कार्यक्रमको सफलताको निम्ति आफ्नो जातीय पोशाकमा धेरैभन्दा धेरै सदस्यहरूसँग शाखा पदाधिकारीगण समयमा उपस्थित भइदिने अपिल गरिएको जानकारी अध्यक्ष कमल मंगर अनि महासचिव शंकर राणाले दिएका छन्।
मेजर जोडले सम्पूर्णमा म कमल मंगर, केन्द्रीय समिति अध्यक्ष, मंगर संघ भारतको तर्फबाट तपाईँहरूलाई यो जनाउन चाहन्छु कि हाम्रो आउँदो महाधिवेशन २५ अगस्त २०२४ आइतबारको दिन सम्पन्न हुने, भव्य रूपमा सम्पन्न हुने निधो गरिएको छ। यसको विस्तृत जानकारी हाम्रा महासचिव शंकर राणाले गरिदिने आग्रह गर्दछु।
मेजोर सबै हाम्रो आजको प्रेस भेला भएकोमा सबै हाम्रो मंगर संघ भारतका शाखा प्रशाखा सबै हाम्रो मंगर सन्तानलाई यो सूचित गर्न चाहन्छु कि हाम्रो तेस्रो महाअधिवेशन २५ अगस्त २०२४ को दिन भव्य रूपमा हामी गोर्खा रङ्गमञ्च भवनमा, साथै हामीलाई यहाँ चिनिने एउटा त्यो हामी भन्छौँ भानु भवन, त्यहाँ हामीले भव्य रूपमा मनाउने निधो गरेका छौँ। र यसर्थ म यो अपिल गर्न चाहन्छु, प्रत्येक शाखा प्रशाखाका हाम्रा मंगर सन्तानहरू त्यस दिन एकदमै है शाखाको सबै हाम्रो मेम्बरहरू भव्य रूपमा सबै भेला भइदिने म अनुरोध गर्छु। अनि हामी यस हाम्रो जुन चाहिँ कार्यक्रममा हाम्रो तेस्रो महाधिवेशनमा हाम्रा अतिथिहरू पनि आउनुहुन्छ, जस्तै हाम्रो सिक्किमका मुख्यमन्त्री है, हाम्रो यहाँ लोकल प्रशासन, हाम्रो चिफ जिटिएका चिफ पनि आउनुहुनेछ, साथै उहाँहरूसँग हाम्रो एमपी एमएलए साहबहरू पनि आउनुहुनेछ। र म यो तपाईँहरूलाई यो अनुरोध गर्दछु, त्यस दिन हामीले चौरस्ताबाट हामीले नाचगान गर्दै आफ्नो संस्कृति झल्काउँदै है, हामीले जस्तै हामीले भनेको छौँ कौडा, मारुनी, मादल बजाउँदै र हामीले उहाँलाई भव्य रूपमा स्वागत गर्दै हामी आफ्नो गन्तव्यतिर जानेछौँ। र त्यस दिन तपाईँहरू सबैलाई म बिन्ती गर्दछु कि तपाईँहरू सबै शाखाको हाम्रो मंगर सन्तानहरू धेरैभन्दा धेरैमा आएर यो हाम्रो जुन चाहिँ कार्यक्रम छ त्यसलाई सफल बनाइदियोस् भन्ने म अनुरोध गर्दछु।
यस कार्यक्रममा हजुरहरू सहभागी हुनुको लागि आफ्नो भेष मंगर वेशभूषामा सम्पूर्ण रूपमा तपाईँहरू ८:३० बजे चौरस्ता प्राङ्गणमा भेला भइदिने म नम्र निवेदन टक्राउँदछु।
मंगर संघ भारतको केन्द्रीय समितिको कोर कमिटीको आज हामी जिडिनेसको जरुरी बैठक पनि बस्यौँ र हामी सबैले त्यस दिन चाहिँ हाम्रो मंगर वेशभूषामा है, मंगर वेशमा सबैजना आएर उहाँलाई भव्य स्वागत जनाउने पनि आजको सभाले।